यो बजेट प्रस्तुत भइरहँदा र छलफलको क्रममा धेरै कोणबाट कुराहरू उठेका छन्। खास गरेर नेपाली जनताले यो बजेटलाई सकारात्मक रूपमै लिएका छन्। यसलाई चाहिँ मैले नकारात्मक कोणबाट खासै जनस्तरबाट आएको मैले बुझेको छैन। र यो बजेट कार्यान्वयनको निम्ति कार्यान्वयन हुने गरी आएको छ। अहिलेसम्मका बजेटहरू छरिने, काम नहुने, धेरै योजनाहरू समेट्न खोज्ने, तर चाहिँ त्यो कार्यान्वयन नहुने अवस्था रह्यो। अहिले खास गरेर शिक्षा क्षेत्रमा अब यसमा यति सानो समयमा धेरै कुरा राख्न भ्याइँदैन। शिक्षा क्षेत्रमा स्नातकोत्तर विद्यार्थीहरूलाई स्वयंसेवक शिक्षकको भूमिकामा परिचालन गर्ने कुरा गरेका छ। शिक्षा क्षेत्रको सशर्त अनुदानलाई क्रमशः वित्तीय समानीकरणतिर लैजाने कुरा गरेका छ। जस्तै प्रदेश र स्थानीय तहहरूले यो सशर्त अनुदानलाई समानीकरणतिरै रूपान्तरण होस् भन्ने उहाँहरूको माग पनि हो र यो सङ्घीयता सबलीकरणको निम्ति यो आवश्यक थियो। खास गरेर गत नीति कार्यक्रम मा दलितलाई सम्बोधन भएन भन्ने कुरा आएको थियो। सम्बोधन त भएको थियो तर विस्तृतमा भएको थिएन। अब अहिले बजेटले विस्तृतमा सम्बोधन गरेको छ। दलित समुदायभित्र पनि अति पिछडिएका मुसहर, डोम, चमार जातिका विद्यार्थीहरूलाई चिकित्सा शिक्षामा।